आजको हाम्रो यात्रा भने चन्द्रागिरीको हो। चन्द्रागिरी जाँदै गर्दा आज म साउन 14 गते जाँदैछु चन्द्रागिरी। अनि आजको टिकट भने टिकट काटेर म चन्द्रागिरीतर्फ हिँडेँ। चन्द्रागिरीको आजको टिकट भने फ्री थियो, किनकि बर्थडे हो। बर्थडेका दिन केबल कारमा चाहिँ फ्रीली अभाइलेबल गरेको हुन्छ, त्यसमा चाहिँ म हिँडेँ। आजको मौसम भने बादल र घाम दुइटै परिरहेको थियो। यात्राका निम्ति म 12 बजे हिँडेको, करिब 1-1:30 बजेतिर म त्यहाँ पुगेँ। फेरि त्यहाँको चाहिँ टिकट काटेर फेरि म माथितर्फ हिँड्न लागेँ। जाने बेला चाहिँ मौसम ठिकै थियो, कहिलेकाहीँ घाम लागिरहेको थियो भने कहिलेकाहीँ पानी पर्ने जस्तो पनि भइरहेको थियो। एकचोटि चटक्क पनि घाम लाग्यो र म भिडियो बनाएर चाहिँ फेरि केही क्षणमा चाहिँ बादल लाग्यो र म घरतिर आउनलाई तयार भएँ। त्यहाँ गएपछि तपाईँ साइक्लिङ जस्ता विभिन्न कुराहरू गर्न सक्नुहुन्छ भने अब चाहिँ हामी घर जान लागिसकेका थियौँ। हामी भन्दा पनि म एक्लै हो, त्यसैले म चाहिँ घर जान लागिसकेको थिएँ। त्यसै कारणले म चाहिँ केबल कारमा चढेर आएँ सिधा घर जानलाई। अनि चाहिँ आज चाहिँ त्यति मान्छेको भिड थिएन, कम कमै मान्छेहरू थिए। आज चाहिँ वरपरका दृश्यहरू हेर्दा वरपर कुहिरो लागेर चाहिँ कता स्वर्गमा गए जस्तो अनुभूति भइरहेको थियो। बादल बादलै माथि चाहिँ गए जस्तो चाहिँ मलाई अनुभूति भइरहेको थियो भन्दा फरक नपर्ला, किनकि वरपरको दृश्य तपाईँ हेर्न सक्नुहुन्छ कस्तो थियो अनि फेरि के छ कस्तो छ भनेर। आज त मजाले भिडियो बनाउँछु भनेर गएको त कता भिडियो बनाउनु, चारैतिर बादल नै बादल लाग्यो। एकचोटि भिडियो बनाउँदाखेरि चाहिँ हल्का घाम लागेको थियो। फेरि घर आउनु फर्किने बेला तल जाने बेला बनाउँछु भनेको त कुहिरोले नै साथ दिएन। फेरि चाहिँ तल फर्केर म घर जान लागेको। घर जाँदाखेरि हल्का तल बसिरहेको थिएँ त माथिबाट पानी परेर भिगेर एकदमै नराम्रो गरिदियो। फेरि चाहिँ केही समय बसेँ, त्यसपछि चाहिँ म घरतिर लाग्न लागेँ। हल्का चाहिँ तल पर्दाखेरि बादल खुल्ने जस्तो त भइरहेको थियो, तर राम्रोसँग खुलेको त थिएन भन्दाखेरि चाहिँ भन्नुपर्छ। खासमा यो चाहिँ प्राइभेट रहेछ, यो केबल कार चाहिँ प्राइभेट संस्थाले चाहिँ चलाइरहेको रहेछ भनिन्छ। अनि चाहिँ तपाईँ पनि आउन सक्नुहुन्छ चन्द्रागिरी। धन्यवाद, तपाईँले आजको भिडियो चाहिँ साथ दिएर हिँड्नुभयो। आगामी भिडियोमा पनि यसरी नै साथ दिनुहोला भन्दै आजको लागि बिदा हुन्छु। नमस्कार, शुभ बिहानी।